पनि उम्रिनुपर्छ। त्यस्तै गरी यो हृदयलाई पनि जमिन स्वरूप बनाउनु भयो, कमौलो माटो जस्तै, मलिनो माटो जस्तै तपाईँले हृदयलाई बनाउनु भयो। त आउँदै गरेको वचन, आउँदै गरेको शिक्षा र गवाहीहरू तपाईँको हृदयमा बस्न सफल भयो भने अनगिन्ती त्यसैमा झ्याङ्गिने हो, त्यसैमा फल लाग्ने हो। त्यही भएर परमात्मा परमेश्वर पिताको यो समयसम्म जति पनि भयो गवाही र शिक्षा वचन, पक्कै पनि एउटा न एउटा वचन तपाईँको हृदयमा बस्न सफल भयो भन्ने मलाई पूर्ण विश्वास छ। त ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा एउटा छोटो दृष्टान्तबाट भन्न चाहे। बाटोको किनारमा दुईवटा रुख रहेछ, मच्चा मच्चाको दुईवटा रुख रहेछ। त एउटा चराले आफ्नो सानो सानो बालबच्चा लिएर त एउटा रुखमा गएर सोधेछ, ए रुख, म मेरो बच्चाहरूलाई एउटा गुण बनाएर यसमा राख्न चाहन्छु, मौसम खराब हुँदैछ, हावा र हुरी पानी आउन सक्छ, के मलाई बस्न दिन्छस् भनेर रुखलाई सोद्धाखेरि त्यो रुखले चाहिँ नि मना गर्दैछ, नबस, यसमा बस्न पाइँदैन, म बस्न दिन्न भनेछ। त अर्कोपट्टिको छेउको रुखमा गएर सोधेछ, उसले चाहिँ बस्न दिएछ र उसले मजाको आफ्नो घर बनाएर सानो सानो बच्चाहरू हैन त उसको चराको बच्चाहरू ल्याएर राखेछ। त आजभन्दा भोलिभन्दा त एकदम ठुलो पानी परेछ, हावाहुरी बर्सेर एकदम झन् दर्केर परेछ। अनि त्यो जुन गुड बनाउन नदिएको रुख चाहिँ नि त्यो हावा धेरै आएको कारणले त्यो चाहिँ नि भाँचिएछ, जरैबाट फेदैबाट भाँचेर लडेछ। अनि त्यो लड्दाखेरि त्यो चरा चाहिँ खुसी भएर के, तैँले मेरो बच्चाहरूलाई बस्न नदिएको होइन, त चाहिँ नि मलाई घर बनाउन नदिएको होइन, ठिक्क परिस्, तँलाई ठिक्क परिस् भनेर चाहिँ नि त्यो चरा चाहिँ खुसी भएर चाहिँ नि उसलाई जिस्काइरहेको अवस्था रहेछ। अनि त्यो रुखले चाहिँ के भनेछ भने, तिमीहरूलाई बस्न किन नदिएको भनेदेखि मेरो जरा कमजोरी थियो, म एक दिन ढल्ने समय आएको थियो, म लड्ने समय आएको थियो, म लड्थेँ, त तिमीहरूलाई राखेको भए तिमीहरू पनि नष्ट हुन्थ्यो म सँगसँगै, त्यो हेतुले तिमीहरूलाई बस्न नदिएको भनेर शिक्षाको रूपमा उसले सम्झाउँदाखेरि त्यो चराको बल्ल आँखा खुलेछ के, त म यो त यसले त राम्रोको लागि मलाई बस्न नदिएको रहेछ नि त, होइन, यसले त राम्रोको लागि मलाई बस्न नदिएको रहेछ, आज त्यसले बस्न दिएन र पो म बाँच्न पाएँ, त्यसले मलाई त्यहाँ बस्न दिएन र पो मेरो बालबच्चाहरू बचाउन पाएँ भनेर पछाडि त्यसको आँखा खुलेछ क्या। त्यस्तै गरी आज परमेश्वर पिताको सन्तान त भनेका छौँ, परमेश्वर पिताको सन्तान त हामी बनेका छौँ, वचन पनि खाएका छौँ, महिमा पनि गरेका छौँ, दिन प्रतिदिन हामी राज्यमा पनि जुटेका छौँ, यहाँ पछि अर्कोमा नि गएको छौँ, अर्को पछि अर्कोमा नि गएको छौँ, यानि कि महिमा घर टुटेको छैन, जुटिरहेका छौँ। तर त्यो चरा जस्तै अज्ञानी भएर हामीले त्यो चराले रुखलाई सरापेको चाहिँ, चराले रुखलाई कोसेको चाहिँ हामी पनि परमेश्वरलाई कोसिरहेका छौँ कि मैले मागेको पाएन, मैले खोजेको पाएन, मैले भनेको जस्तो भएन, मेरो ढाड दुखेको थियो सन्चो भयो, टाउको दुखेको सन्चो भएन भनेर त्यो चरा जस्तै अज्ञानी भएर हामीले परमेश्वर पितालाई नि कोसिरहेका छौँ कि दोष दिइरहेका छौँ। त्यो होइन, परमात्मा परमेश्वर पितामा हामीले त्यो गनगन गरेर पाइँदैन। परमात्मा परमेश्वर पिताले त उहाँले जब रोमी 10:9 अङ्गीकार गर्नुभयो नि, दिनुभयो नि, शपथ दिनुभयो नि, त्यस दिन देखाएर जीवन भला र चङ्गा उहाँले बनाउनु भएको छ भन्नुभएको छ नि। हाम्रो गुरु मसीह येशूको मुख भएर परमेश्वर पिताले भन्नुभयो नि, त चोर त चोर्न र नाश गर्न मार्न आयो, त म त आएँ जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन। भनेपछि यो वचन तपाईँले घोषणा गर्नुहोस्, बिहान बेलुका जतिखेर एनी टाइम यो वचन घोषणा गर्नुहोस् त तपाईँको जीवन प्रशस्तताको हुन्छ कि हुँदैन, तपाईँको जीवन एकदम चाहिँ नि आनन्दको हुन्छ कि हुँदैन, घोषणा गरी हेर्नुहोस् त। अनि तपाईँमा विश्वास छैन, तपाईँमा घोषणा छैन, तपाईँमा प्र्याक्टिकल छैन, अनि मागेको कुरा पाएन भनेर रिसाउने, खोजेको कुरा भेटाएन भनेर परमेश्वर पिता रहेनछ भनेर मन दुखाउने, अनि कमजोरी कहाँ रहेछ त हजुर? एकचोटि विचार गर्नुहोस् त। जो पनि हुनुहुन्छ परमेश्वर पिताको सन्तान, अहिलेको सिचुएसनमा धेरै परमेश्वर पिताको सन्तान अलग हुनुभएको छ राज्यबाट, धेरै अल्पविश्वासीमा चल्नु भएको छ, धेरै अभिलाषामा जिउनु भएको छ। परमेश्वर पितामा अल्पविश्वासी नगर्नुहोस्। अभिलाषाको जीवन हिजोको दिनमा थियो, मै मात्र खान पाऊँ, मै मात्र लाउन पाऊँ, मै मात्र अगाडि बढ्न पाऊँ, हिजोको दिनमा थियो अल्पविश्वासी, हिजोको दिनमा थियो त्यो चाहिँ नि सांसारिक सोच। तर आज ईश्वरको राज्यमा आँखो अगाडि हाम्रो काम प्रकट भएको छ। आज ईश्वरले आँखो अगाडि हाम्रो काम गरेर देखाउनु भएको छ। अब त्यो ढाड सन्चो गराइदिने पिताले टाउको सन्चो गराइदिनु हुन्न होला त? हाम्रो सोच्ने सोच कति छोटो कति थोरै, एकचोटि विचार गर्नुहोस् त। अझै पनि सुनिरहनु भएको छ, पक्कै पनि अल्फा विश्वासी हजुरहरूले पनि सुनिरहनु भएको छ, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। त आफ्नो विश्वासलाई बढाउनुहोस्। पहिला कुरो, मैले पाउला नपाउला छुट्टै कुरो, तर मेरो विश्वासलाई चाहिँ म तीव्र बनाउँछु। पहिला यो लक्ष्य लिनुहोस् अनि परमेश्वर पितामा जहिले पनि घोषणा गर्नुहोस्, त्यो पनि सत्यको घोषणा गर्नुहोस्, असत्यको घोषणा होइन। असत्य त हामीले छोडिसक्यौँ हिजोको दिनमा, अब सत्यलाई अँगाल्ने हो। असत्यलाई छोडिसक्यो, त्यागिसक्यो, अब असत्यको बाटो हिँड्ने होइन, असत्यलाई सम्झिने होइन, त्यसलाई पुकार्ने होइन। अब सत्यलाई पुकार्ने हो, सत्यलाई अँगाल्ने हो। सत्यको जित छ, सत्यमै जीवन छ। आज सत्य राज्यमा हामी छौँ भनेदेखि आज परमेश्वर पिताले यो जीवन दिनुभएको छ। हजुर, ख्यालठट्टा नमानिकन परमात्मा परमेश्वर पितालाई सदा सर्वदा खोज्ने मन गर्नुहोस्। जीवन ईश्वरमा छ। जीवन सांसारिकमा हुन्थ्यो त हिजोको दिनमा प्रशस्त जीवन हाम्रो हुन्थ्यो, अनगिन्ती आनन्दको जीवन हिजोमा हुन्थ्यो। तर हिजो त केही पनि थिएन हजुर, थियो सबै तर केही त्यसमा उपलब्धि थिएन। धन पैसा पनि नभएको होइन, थियो, तर त्यसमा शान्ति थिएन। जसरी कमाइरहेको थियो, महिनाको 1.5-2 लाख कमाए तापनि त्यो कहाँ जान्थ्यो, चुहिएर गइरहेको थियो, थाहै हुन्थेन। भनेदेखि आज परमेश्वर पिताले त्यो जीवनबाट अलग्ग बनाउनु भएको छ। कमसेकम अहिले पैसा नहोला तर मनमा शान्ति त छ। अहिले कमसेकम आरसिसी घर नहोला, आनन्दको निन्द्रा त छ हामीसँग। भनेपछि आज परमेश्वर पिताले यो सुख र शान्ति दिनुभएको छ। अझै पनि हामी फेरि त्यो अबुझ चराले झैँ, एउटा पशुले झैँ, हामीले पशु पन्छीले झैँ हामी पनि त्यही दिमाग गरेर त्यही बुद्धि गरेर कोसेर बस्ने हो। तैँले गर्दा यस्तो भयो, उसले गर्दा त्यस्तो भयो, हामी भनेर बस्ने हो होइन। परमात्मा परमेश्वरलाई धन्यवाद गर्नुहोस् र विश्वासमा बलियो हुनुहोस्। पहिला विश्वासमा चर्किनुहोस्, विश्वासमा एकदम मन खुलाउनुहोस्, विश्वासद्वारा अगाडि बढ्नुहोस्। त परमात्मा परमेश्वर पितामा नहुने केही पनि छैन। उहाँले नगर्नको लागि हामीलाई चुन्नु भएको होइन। पापीलाई चुन्नुभयो, उठाउनु भयो पापमै राख्नलाई होइन। रोगीलाई ल्याउनु भयो, उहाँले चुन्नुभयो रोगमा राख्नको लागि होइन। उहाँले त भन्नुभएको छ नि, तिम्रो स्व इच्छाले मलाई खोजी गर, तिम्रो स्व इच्छाले मलाई पुकार, तिम्रो स्व इच्छाले मेरो राज्यको खोजी गर। अब हाम्रो स्व इच्छा नै हुँदैन, हाम्रो स्व इच्छा नै देखाउँदैनौँ। अनि उहाँले त ला त भन्नुभएको छ नि, हामीले ले भनेर लिन सकेका छैनौँ, जानेको छैनौँ। हामीले स्व इच्छाले उहाँलाई नखोजे तापनि उहाँ आफै नै जबरजस्ती आएर दिइदियोस्, हाम्रो चाहना छ। अनि कहाँबाट हुन्छ त? तपाईँले खनजोत नगरिकन रोप्नुहुन्छ भने त्यो अर्थ छैन, त्यो कुहिएर जाने हो। रोप्नुभन्दा अगाडि, छर्नुभन्दा अगाडि खनजोत मल जलमल गरेर त्यो माटोलाई तयारी बनाउनु पर्यो, मलिनो बनाउनु पर्यो, अनि मात्र त्यसमा रोपेको र छरेको प्रशस्तमा फल्ने हो। त परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज यो मन गर्नुहोस्, परमात्मा परमेश्वरको राज्यमा हामी परमेश्वर पिताको सन्तान हो। हजुर, कुनै पनि सांसारिकको विधि र विधानमा बाँधिने छैनौँ। हिजोको दिनमा बाँधेका थियौँ, हिजोको दिनमा बाँधेका थियौँ, यसकारण कि हामीलाई सिकाउने गुरु नै उल्टो थियो, हामीलाई शिक्षा दिने गुरु नै उल्टो थियो। भनेपछि आज सुल्टो सिकाउने गुरु हामीले भेटेका छौँ, बाटो सत्य देखाइदिने गुरु हामीले भेटाएको छौँ। त्यसकारण मन परमेश्वर पितामा लाउनुहोस्, सत्य राज्य पाएका छौँ, राज्यमा मन लाउनुहोस् भन्दै त्यसैले धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। समयले नेटो काटिसक्यो।